उसको उपलब्धि भनेको कुलमान घिसिङलाई निकाल्नु बाहेक अरू केही नै उपलब्धि देखेन क्या उसले।
स्काउटको भाडा तिरेको छैन हेर त अहिले पनि।
स्काउटको जग्गा लिने, हडप्ने यस्ता खालका डाका प्रवृत्तिका व्यक्तिहरू मन्त्रालयमा बस्ने।
अब
अनि उसको उपलब्धि भनेको कुलमान घिसिङको पछि लखड्ने र कुलमान घिसिङको कहिले कुलमान घिसिङ नभएको बेलामा गएर अफिसमा के अरे कार्यालय गएर अर्को कार्यालय खोल्ने।
घोषणा गर्नु हेर्नुहोस् त,
ए नापेश्वर नापियो, यिनीहरूले त नाप्छन् उस्तै पऱ्यो भने अबको 6 महिनापछि भयो भने लोड सेडिङ सुरु हुन्छ, लोड सेडिङ सुरु हुन्छ।
ए सुरु हुन्छ 6 महिनासम्म त टिक्ने रहेछ कम्तीमा पनि लोड सेडिङ।
अब उस्तै पऱ्यो भने त मैले भने त यो अब लोड सेडिङ फेरि नहोला भन्दा लोड सेडिङ हुँदाखेरि हामीले त्यसो अन्यथा मान्नु पर्दैन क्या। सबभन्दा पहिला नेपाली जनता अहिले राज संस्थाको पक्षमा नेपाली जनता किन आए त होइन, त्यो कुरा बुझ्नु पर्दैन। राम्रो फुलबारी हो त, गणतन्त्र भनेको राम्रो व्यवस्था हो, सारा नेपाली जनताले मानेकै हो नि त कुनै बेला होइन। तर गणतन्त्रलाई गर्नुपर्ने ठाउँमा मिसयुज गर्ने होइन, तपाईँको 600 600 वटा राजा पाल्नुपर्ने, अनि यही राजाहरूको मात्रै दम्ब सुन्नुपर्ने, देश दिन प्रतिदिन टाँट पल्टिँदै जाने, नेपाली जनतालाई तपाईँको कुनै पनि युवाहरूलाई देशमा बस्ने खालको अवस्था सिर्जना नगर्ने र केही गर्छु भन्ने मान्छेको आवाज दबाउने, उस्तै भएर मर्न बाध्य बनाउने।
विश्वास गर्नु पर्यो त्यसो भए।
राजा भन्ने बित्तिकै तपाईँले के बुझ्नु, जनताहरूको एउटा वितृष्णा हो क्या, यो वितृष्णा हो, वितृष्णा हो क्या।
ए त्यसरी बुझौँ। हो
कुलमान एउटा साङ्केतिक रूपमा कुलमान अगाडि छन् होइन, एउटा कुलमान एउटा देखिएका पात्र भए, कुलमानको नामबाट सारा नेपालीलाई हानिएको झापट हो यो।
हो।
सत्ता पल्टाउनको लागि भनेको संसदले पल्टाउने हो, संसद जति दुई तिहाई बोकेर उनीहरू नै बसिरहेका छन् होइन, सारा नेपाली जनताले कोलाहल गरिरहेका छन्। नेपाली जनताको आवाजलाई सुन्ने कि उही आफ्नो आसेपासे अगाडि पछाडि हिँड्ने भरौटेहरू, लङ्गौटेहरू होइन, झोलेर झ्याम्टेहरूको मात्रै कुरा सुन्ने हो सरकारले। नेपाली जनताको माझमा कतिसम्म वितृष्णा फैलिएको छ। नेपाली जनताको माझमा भिडभाडमा जाने बित्तिकै आमा चकारी लाएर गाली गर्न थाले, सुन्न नसक्ने कुरा सुन्नुपर्छ, यो किन भइरहेछ भन्ने कुरा त्यो अहिलेको अन्धो बहिरो सरकारले हेर्नु पर्दैन।
भनेपछि यिनीहरूको प्रतिक्रियाले बुझियो कि अब यिनीहरू सच्चिनन्, अब यिनीहरू सकिने नै बाटोमा गए अगाडि।
रुचाइरहेका छन् त्यो व्यक्तिलाई सरकार देखिसक्दैन।
शाह वंश र राणाहरूको पनि शासन, शाहहरूको पनि शासन त हेऱ्यो नि नेपाली जनताले होइन। गणतन्त्र आज 16-17 वर्ष न भयो।
यस्तो छ, हरेक कुराहरूको समय हुन्छ।
नीति र नेतृत्व दल फेरौँला तर व्यवस्था नै फेर्नुपर्छ भन्ने, राजै आएर फेरि जादुको छडी चलेर विकासको बाटोमा सरकार देश जान्छ भन्ने पनि त के ग्यारेन्टी छ त?
हेर्नुहोस्, होइन यस्तो छ, व्यवस्था सुन्नु न, व्यवस्था यो व्यवस्था रहेसम्म यी कुँडा कङ्कटहरू, यी देशलाई खतम पार्ने धमिराहरू जाँदैनन्।
ए
जबसम्म धमिराहरूको सफाया हुँदैन र तपाईँ जस्तो प्युरिटी एउटा तपाईँको नेसनल नेपाली एउटा तपाईँको एउटा देश विकासको भावना ओतप्रोत भएको व्यक्ति अगाडि आउँदैन तबसम्म केही हुनेवाला छैन।
हो हो
कुरा बुझ्नु भएन।
हो
यहाँ तपाईँको कर्मचारी तन्त्रदेखि लिएर तपाईँको सारा कुरा तपाईँ यिनीहरूको हातमा छ।
हो।
अड्डा अदालत यिनीहरूको हातमा, पुलिस प्रशासन यिनीहरूको हातमा, तपाईँको कर्मचारी तन्त्र सबै यिनीहरूको हातमा, सारा सेटिङै सेटिङबाट चल्छ। यहाँ देशको र जनतालाई राम्रो गर्छु भन्ने मान्छे रातारात गायब हुन्छ, कि त तपाईँको जागिर छोडेर निस्किनुपर्ने बाध्यता हुन्छ, कि त आत्महत्या गर्न बाध्य हुन्छ, कि त देशै छोडेर भाग्छ होइन।
कि त मारिन्छ नै।
भने तपाईँलाई अहिले रवि लामिछाने जस्तो तपाईँलाई एउटा बाघलाई त यिनीहरूले बोल्न नदिएर राखेका छन् होइन।
तर
एउटा कुलमान घिसिङ जस्तो तपाईँले एउटा राष्ट्रिय सेवक व्यक्ति जो तपाईँको जनताको लागि, जनताको हितको लागि र तपाईँ विद्युत प्राधिकरणको लागि चाहिँ तपाईँको मरिमेटेर काम गर्ने व्यक्तिलाई उनीहरूले कतिसम्म कोसिस गर्यो के। जब यो केपी र शर्मा ओलीको सरकार बन्यो र बनेपछि एउटा त्यो झापड खाने पड्का, त्यो झापड गाला कानको जाडी फुट्ने हानेको थियो नि त्यो के खड्का रे अहिलेको मन्त्री, त्यो नामसाम थाहा छैन मलाई हो,
हो दीपक खड्का भन्नुभयो।
अनि ना एबिसी त्यही हो होइन। अब उसलाई तपाईँको उसको उपलब्धि भनेको कुलमान घिसिङलाई निकाल्नु बाहेक अरू केही नै उपलब्धि देखेन क्या उसले।
स्काउटको भाडा तिरेको छैन हेर त अहिले पनि।
स्काउटको जग्गा लिने, हडप्ने यस्ता खालका डाका प्रवृत्तिका व्यक्तिहरू मन्त्रालयमा बस्ने, अनि उसको उपलब्धि भनेको कुलमान घिसिङको पछि लखड्ने र कुलमान घिसिङको कहिले कुलमान घिसिङ नभएको बेलामा गएर अफिसमा के अरे कार्यालय गएर अर्को कार्यालय खोल्ने होइन, नाटकबाज गर्ने होइन।
अब कार्यकर्ता नै खडा गर्ने हो।
अब अहिले अब कुलमान घिसिङलाई तपाईँको विभिन्न किसिमको साम दाम दण्ड भेद सबै प्रयोग गरेर उनीहरूले अहिले उसलाई बर्खास्त गरे होइन। अब कसलाई आए त भन्दाखेरि त्यो शाक्यलाई, कसैको सालो पर्ने, कसैको भाइ पर्ने होइन,
सालो पर्ने होइन, होइन केपी ओलीको सालो सालो भनेर भए पनि सालो होइन भन्छन् फेरि कतिपयले।
होइन सालो होस् कि टालो होस् त हाम्रो मतलब कुरा भएन। तर कुलमान घिसिङलाई अहिले यसरी जुन जुन तरिकाले यिनीहरूले निकालिरहेको छ नि अपमान ढङ्गबाट, यो नेपाली जनताको खिलाफमा छ।
हजुर हो
सारा हामी नेपाली जनताको गालामा झापट हानेको महसुस भएको छ, हामीलाई लात हानेको महसुस भएको छ। त्यसो हुँदाखेरि नेपाली जनताले आफ्नो ठाउँबाट अब अगाडि बढ्नुपर्छ। यो भ्रष्टहरूको विरुद्धमा, यो सरकारको विरुद्धमा अब नेपाली जनता जाग्नुको विकल्प अब छैन।
होइन। तर यो सरकारले लैरहन्छ कुलमान फेर्ने बित्तिकै फेरि लोकप्रिय निर्णय गर्दै गएको जस्तो पनि देखिएको छ। आज मात्रै मैले अघि भर्खर समाचार हेर्दाखेरि ऊर्जा मन्त्रीले के घोषणा गर्नुभयो भने गरिब निमुखा जनतालाई चाहिँ हामी 50% सहुलियतमा विद्युत उपलब्ध गराउँछ भनेर घोषणा गर्नुभयो।
ए नापेश्वर नापियो, यिनीहरूले त नाप्छन् उस्तै पऱ्यो भने अबको 6 महिनापछि भयो भने लोड सेडिङ सुरु हुन्छ, लोड सेडिङ सुरु हुन्छ।
हेर्नुहोस् त, ए सुरु हुन्छ, 6 महिनासम्म त टिक्ने रहेछ कम्तीमा पनि लोड सेडिङ।
अब उस्तै पऱ्यो भने त मैले भने त यो अब लोड सेडिङ फेरि नहोला भन्दा लोड सेडिङ हुँदाखेरि हामीले त्यसो अन्यथा मान्नु पर्दैन क्या, अनौठो मान्नु पर्दैन।
ए
नत्र भने कुलमान घिसिङलाई हटाउनलाई त्यत्रो हतारो किन होइन?
अब बक्यौता उठ्नु,
अब कुलमान घिसिङ कहाँनिर त तगारो भएको थियो त? कुलमान घिसिङ यिनीहरूको लागि तगारो भएको भनेको बक्यौता उठाउने कुरामा यिनले पहल गरे, यिनीहरू नउठाउँ, यिनीहरू नउठाउँ, राजस्व किन बुझाउनु पर्यो, बरु हामीलाई आधी उधी हामीलाई तलबाट दिए हुन्छ, टेबल मुनिबाट पार्टी खर्च दिए हुन्छ, दिनु पर्दैन भन्ने यिनीहरू।
तर अदालतले नि तिर्नुपर्छ भन्ने फेरि भन्न चाहिँ अदालत गरेर हारिरहेछन् फेरि व्यापारी। ए होइन, एक हप्तामा उठाउँछु भनिरहेछन् त उनी। अघि मैले अघि पनि कुरा गरेँ, उठाउन सक्ला नि त अब।
सबैभन्दा पहिला कुरो तपाईँ हामीले के कुरालाई पत्याउने भन्ने कुरो होइन। उनले मरियत्ते गर्दाखेरि रोक्ने यिनीहरू, अनि उनलाई निकालेर एक हप्तामा फेरि तपाईँको हामी उठाउँछौँ भन्दाखेरि हामीले पत्याइदिनु पर्ने।
ए
ए बाबा एक हप्तामा उठेछ भने पनि जानी जानी बिचौलियालाई त यिनीहरूले रोकेर छन् भन्ने कुरा बुझिएन,
ए होइन, राम्रै ए उठे पनि त्यहाँ पनि शङ्का गर्ने आधार।
शङ्का गर्ने ठाउँ भएन।
ए ए
दिन दिन उनीहरू व्यापारी तयार छ तर सरकारले रोकेको भन्ने कुरा बुझिएन।
कुलमान हुँदा चाहिँ नदिउ भने जस्तो देखियो।
हो कुलमान हुँदा नदेऊ, यो जस किन उसलाई दिने भन्ने पाराले रोकेको भन्ने कुरा बुझिँदैन एक हप्तामा हो भने।
ए ए
नत्र यो कुलमानको के माग गरेको थियो त कुलमानले? अहिलेसम्म उनले आफ्नो कार्य कर्तव्य तपाईँको रात दिन नभनिकन अहोरात्र खटेर गरिरहेकै थिए होइन। त 35-34 अर्ब तपाईँलाई नाफामा घाटामा गएको डुबिसकेको संस्थालाई त्यो लेभलमा पुऱ्याएकै हुन्। 18-20 घन्टा तपाईँलाई लोड सेडिङ हुने देशमा आज लोड सेडिङ छैन, उल्टै नेपालबाट तपाईँलाई विद्युत प्राधिकरणले निर्यात गर्न थालेको छ आयातको ठाउँमा होइन।
हो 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 हो
त्यति राम्रो हुँदाहुँदै अब बिचमा तपाईँको एउटा लोकप्रियताको हकमा, लोकप्रियताको एउटा तपाईँको एउटा आडम्बरमा बसेर काहीँ कतै तपाईँको एउटा किसिमको घोटाला भएर रहेछ होइन, अथवा तपाईँको उहाँहरूले भने जस्तो तपाईँको एउटा अपचलन भएको रहेछ, भ्रष्टाचारी भएको रहेछ भने टाइम आउँथ्यो त, त्यसलाई कानुन पुऱ्याएर मुद्दा हाल्न सकिन्थ्यो होला।
हो हो आरोप मात्रै लाउने, प्रमाण चाहिँ नलिएर आउने।
तर आरोप लगायो होइन, सबैभन्दा पहिला कुरा कुलमानप्रति यिनीहरूको यति ठुलो दम्ब भयो नि होइन।
हेर्नुहोस् त।
कुनै बेला मैले चाहेन 10 मिनटमा निकालेर म निकालेर देखाउँछु भने यही दीपक खड्का होइन, उसको त्यो दम्ब थियो नि, त्यो दम्ब त पुरा भयो त अब।
खड्काले भने हो
तर उसको दम्बले गर्दाखेरि नेपाली जनताले के फाइदा पायो भन्ने कुरालाई हेर्ने हो नि त होइन। अहोरात्र खटेर तपाईँलाई देश र जनताको हितमा काम गर्ने मान्छेलाई पुरस्कृत गरियो भने पो अरूमा पनि सहानुभूति बढ्ला, अरूले पनि तपाईँलाई त्यो खालको चेष्टा गर्ला के। तर राम्रो देश र जनताको लागि गर्नलाई चाहिँ अपहरण गर्ने, गलत्याएर निकाल्ने, अनि त्यो फटाइ फटालाई मात्रै तपाईँको राज गर्न दिने भनेपछि यो देशमा तपाईँ हामी जिउँदो हुनुको के अर्थ भयो? तपाईँ हाम्रो शरीरमा ब्लड कुद्नु र पानी कुद्नु के अर्थ भयो?
त्यही भएर त सडकमा निस्किन थाले जनता होइन।
निस्किनु परेन,
अब यिनीहरूलाई विस्थापित नगरिकन हामी रोक्दैनौँ भन्ने हिसाबले अगाडि बढ्ने सङ्केत देखियो होइन।
यिनीहरूलाई विस्थापित नगरिकन अब रोकिँदैन होइन। अब सबैभन्दा पहिला कुरो यिनीहरूले सबैभन्दा पहिला कुरो कसलाई ढुङ्गा माटोलाई यिनीहरूको समर्थनमा कोही पनि छैन होइन। यिनीहरूले रातो दिन तपाईँको नेपाल सरकारबाट जुन लुटेको पैसा दिएका भाडाका टट्टुहरू झोलेहरू दुई चारजना होलान् पार्टीका, बाँकी आम नेपाली जनता त एकापट्टि छ त अहिले
होइन, तर अहिले समाजवादी मोर्चा, नेकपा माओवादी केन्द्रको नेतृत्व रहेको समाजवादी मोर्चाले पनि अब शुक्रबार चैत्र 15 गते चाहिँ गणतन्त्रमाथि राजावादीहरूले, राजसंस्था पक्षधरहरूले, प्रतिक्रियावादी शक्तिहरूले, प्रतिगमनकारीहरूले धावा बोल्न थाले, गणतन्त्र विरोधी भावना जगाउन थाले। त्यो हिसाबले शक्ति प्रदर्शन गर्ने भनेर उनीहरूले पनि तयारी गरिराखेका छन्।
होइन।
अब माओवादी केन्द्र एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा, नेसपा नेपाल समाजवादी पार्टी र अर्को कुरा राजावादीहरूले पनि त्यही दिन गर्न लागेका छन्।
यिनीहरूको सबभन्दा पहिला कुरा यिनीहरूको दिमागमा छ नि,
अब मुठभेडतिर जाने भयो देश, के भन्नुहुन्छ?
सबभन्दा पहिला कुरा यिनीहरूको दिमागमा तपाईँलाई गिदी भर्नुमा लिदी भरिया छ कि होइन, लिदी भरिया छ कि यिनीहरू। सबभन्दा पहिला नेपाली जनता अहिले राज संस्थाको पक्षमा नेपाली जनता किन आए त होइन, त्यो कुरा बुझ्नु पर्दैन। राम्रो फुलबारी हो त, गणतन्त्र भनेको राम्रो व्यवस्था हो, सारा नेपाली जनताले मानेकै हो नि त कुनै बेला होइन। तर गणतन्त्रलाई गर्नुपर्ने ठाउँमा मिसयुज गर्ने होइन, तपाईँको 600 600 वटा राजा पाल्नुपर्ने, अनि यही राजाहरूको मात्रै दम्ब सुन्नुपर्ने, देश दिन प्रतिदिन टाँट पल्टिँदै जाने, नेपाली जनतालाई तपाईँको कुनै पनि युवाहरूलाई देशमा बस्ने खालको अवस्था सिर्जना नगर्ने र केही गर्छु भन्ने मान्छेको आवाज दबाउने, उस्तै भएर मर्न बाध्य बनाउने यिनीहरू नै। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताले त केही नदेखेपछि विकल्प रूपमा वितृष्णाको रूपमा योभन्दा त कता कता जेसुकै होइन राजै ठिक, राज संस्थाको भविष्य देखिँदैन आफ्नो ठाउँमा होला होइन। 80 वर्ष पुग्न लागेका एकजना बुढा मान्छेलाई मात्रै भर गर्न सकिँदैन नि त, सारा संसार त उनीमाथि भर गर्न सकिँदैन नि।
तर यो व्यवस्थामा नि तेजराज सुन्नु न, 5 वर्षमा तपाईँले नेता फेर्न सक्नुहुन्छ, भोलि राजा भइसके पछाडि फेरि उहाँलाई त ल हट भन्न त मिल्दैन, रक्तपात चाहिन्छ नि फेरि।
तर सुन्नु न, सबभन्दा मैले भने सबभन्दा पहिलो व्यवस्था
हेर्नुहोस् त, उहाँले राम्रै काम गर्नुहुन्छ भन्ने के ग्यारेन्टी?
यस्तो छ क्या, सबैभन्दा नै सबैभन्दा पहिला कुरा मैले गइनँ, सुन्नु न, राष्ट्र सुन्नु न, एकछिन मेरो कुरा सुन्नु।
नराम्रो काम गर्नुभयो भने उहाँलाई हटाउन के गर्ने फेरि? अर्को व्यवस्था बदल्ने आन्दोलन गर्ने सडकमा?
मैले यो कुरा भनिनँ, राष्ट्र गणतन्त्रको विकल्प राजतन्त्र भनिनँ मैले, त्यो मैले भनिनँ।
हो
तर मर्ता क्या नै कर्ता भने जस्तो विकल्प के त जनतासँग, कुरा बुझ्नु भएन।
ए हो
यिनीहरूलाई त यी घाँसहरूलाई यो तपाईँलाई देशलाई खतम पार्ने धमिराहरूलाई हटाउने विकल्प के त? अब केही गरेर अगाडि बढौँ भने नयाँ युवाहरू अगाडि बढ्छ।
त्यो त जनताले चुन्नु पर्यो, यिनीहरूलाई जनताले पराजित गर्नु पर्यो नि त।
सुन ए बाबा, सबैभन्दा पहिला कुरा पराजित गरेर त चुनावबाट हो नि त, होइन? चुनाव पनि त तपाईँको के सबभन्दा पहिलो कुरा यिनीहरू फेयर हुन्छ भन्ने कुरामा हामी आशा गर्न सक्छौँ। ए बाबा, आज हामीले देख्दा देख्दै आँखा अगाडि तपाईँले यिनीहरूले तपाईँलाई कालोलाई सेतो बनाइरहेछन्, सेतोलाई कालो बनाइरहेको छन्, होइन?
होइन, पराजित भए पनि राष्ट्रिय सभामा लगेर नियुक्त गर्छन् यिनीहरूले फेरि।
सारा संयन्त्र यिनीहरूकै हातमा हुन्छ। अहिले नत्र भने तपाईँको अहिले राष्ट्रपति कि राजा भनेर एकचोटि त्यत्रो हो भने नेपाली जनताको चाहना बुझ्न खोजेको नि राजा कि राजतन्त्र भनेर तपाईँलाई एकचोटि राज संस्था कि राष्ट्रपति भनेर एकचोटि तपाईँलाई जनमत सङ्ग्रह गरे भए त छ हिम्मत गर्दैन नि यिनीहरूले, कुरा बुझ्नु भएन। त्यसो भन्दै गर्दाखेरि जुन तपाईँको अहिले जुन तपाईँको एउटा प्रजातान्त्रिक व्यवस्था जुन हो, जुन बहुदलीय व्यवस्था जुन छ, जहाँबाट तपाईँको नेता चुन्ने, सही मान्छे चुन्ने, सही पार्टी चुन्ने, 5-5 वर्ष फेर्न पाइने भन्ने कुरा छ नि, यो कुरा पनि देशको लागि ठुलोभन्दा ठुलो त लोड भइरहेको छ, तर यो पनि तपाईँलाई पारदर्शी ढङ्गले भएको छैन, कुरा बुझ्नु भएन।
5-5 वर्षमा फेर्न पाइन्छ।
रातारात तपाईँको नै राजा आउने भनेको छ, राजा भन्ने शब्दलाई अलिक छोड्नुहोस् के, राजा भन्ने शब्दलाई छोड्नुहोस्।
होइन, राजा आउने साथ चाहिँ के त्यो विकास भइहाल्छ भन्ने विश्वास गर्ने आधार के त? तर यिनीहरूलाई चाहिँ विश्वास गर्नु पर्यो त्यसो भए।
राजा भन्ने बित्तिकै तपाईँले के बुझ्नु, जनताहरूको एउटा वितृष्णा हो क्या, यो वितृष्णा हो, वितृष्णा हो क्या, होइन?
ए त्यसरी बुझौँ। हो हो।
नत्र भने तपाईँलाई राज संस्था राष्ट्रपति जुन प्रणाली छ नि, राष्ट्रपति प्रणाली भनेको वास्तवमा यो राज यो कुनै पनि दलले टिका लगाएको टिके र कुनै पनि राज तपाईँको के भन्छ राजनीतिक दलको कार्यकर्ताभन्दा बौद्धिक स्तरको व्यक्तिलाई माथि लिएर आएर ए बाबा अहिले हामीले गणतन्त्र देख्दै गर्दाखेरि राष्ट्रपतिको भूमिका के देखिरहेछौँ त? अहिले केही देख्नु भएको छ?
दलपति जस्तो भएको छ होइन, दलको नेता जस्तो देखियो।
केही देख्नु भएको छ? राष्ट्रपतिको उपराष्ट्रपतिको कुनै भूमिका देख्नु भएको छ? छैन नि।
सान दौलत चाहिँ त्यत्तिकै छ फेरि, हाइफाई
बस त्यसैको ठाउँमा भोलि राजा बस्दा के चाहिँ फरक पर्छ र भनेको क्या? फरक त पर्दैन नि। तर वास्तवमा जनतालाई यो देशलाई चाहिने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै हो क्या।
प्रत्यक्ष भन्नाले सिस्टममा अलिकति सुधार चाहिँ गर्नु पर्यो।
हो, धेरै कुराहरू छ चेन्ज गर्नुपर्ने। अर्को कुरा भनेको अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आयो भने को आउने त? फेरि यही शेरबहादुर देउवा, यही केपी शर्मा ओली लगायतका व्यक्तिहरू त आउने होलान्, नयाँ व्यक्तिलाई आउनै दिँदैन यिनीहरू, जाल जेड षड्यन्त्र भइहाल्छ।
बाहिरतिर सांसद मन्त्री हुनै पाउँदैनन्, यहाँ पनि। हो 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 हो
त्यसो हुँदाखेरि अब जनताले कति सहने क्या, विस्फोट हुने बेला भएन त।
हो
अब पनि विस्फोट नभए कहिले विस्फोट हुने? आँखाले देखिरहेछौँ त सारा कुराहरू। नेपाली देशमा देशमाथि अन्याय भइरहेको, अत्याचार भइरहेको, होइन, नेपाली आमामाथि एक किसिमको बलात्कार भइरहेको हामीले हेरिरहेछौँ त, कति हेर्ने अब?
हो
नेपाली जनताले बुझ्ने बेला भएन र।
हो। मान्छे अब नेपाली जनता अब यिनीहरूलाई विस्थापित गर्नको लागि जसरी पनि सडकमा आउने पर्ने परिस्थिति बनाएको छ। यो आन्दोलन त्यत्तिकै टुङ्गिँदैन, तपाईँलाई त्यो विश्वास छ होइन?
सबभन्दा पहिला कुरो अहिले कुलमान एउटा साङ्केतिक रूपमा कुलमान अगाडि छन्, होइन, एउटा कुलमान एउटा देखिएका पात्र भए, कुलमानको नामबाट सारा नेपालीलाई हानिएको झापट हो यो।
हो। के होला अब यो सरकार कति दिन टिक्ला?
यस्तो छ। अब विधि के छ भन्दा कि त अब उही सडकबाट जनताले गएर टिपेर कुर्सीसहित फालिदिनु पर्यो, होइन, नत्र भने सिस्टमले जाँदाखेरि भनेको बहुमत तिन डबल बहुमत यिनीहरूकै पुगिहाल्छ, होइन।
हो हो
संसारमा काहीँ पनि ठुलो ठुला दलहरू एक ठाउँ मिल्ने बित्तिकै खतरा हुन्छ, भएको यो खतरा भइरहेको छ।
हो
हामीले हेरेको जुन एउटा जुन लोकतान्त्रिक अभ्यास कानुनी सम्मत रूपमा हेर्ने हो भने त यही चुनिएर गएका संसदहरूले फेर्ने हो, होइन।
हो हो
अब संसदहरू भनेका तपाईँलाई एमाले र काङ्ग्रेस त्यहीँ छन् सबै, होइन, उनीहरू दुईजना मिल्ने बित्तिकै अरूले कसले ढाल्ने र सरकार छैन नि त।
हो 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 भन्नाले सडकबाटै फाल्नु पर्यो त्यसो भए जस्तो।
अब त्यसको विकल्प त के त भन्दाखेरि विद्रोह, ऊ जनविद्रोहभन्दा बाहेक त अरू देखिँदैन।
अब जस्तो यो कुलमानको विषय होइन भने सकिनु पऱ्यो है।
कि त यिनीहरू सुध्रिनु पर्यो, होइन, होइन भने सकिनु पर्यो।
अब तपाईँले अघि जस्तो कुलमानको विषयमा कुराकानी गर्दै गर्दाखेरि कुलमानलाई हटाउने विषयमा चाहिँ जस्तो अहिले अब काङ्ग्रेसभित्र पनि अब जस्तो अब एक ढङ्गले मन्त्री परिषदको औपचारिक बैठक सकियो, तर मन्त्रीहरू बाहिरिए पछाडि त्यो विषय आएको भन्ने कुरा आयो र गृहमन्त्री रमेश लेखकले चाहिँ त्यसको प्रतिवाद गरेको, अहिले कुलमान हटाउनु हुँदैन, अब कुलमान हटाए पनि फेरि उनी अदालत गएर फेरि पुनर्बहाली भइहाल्छन्, त्यो हिसाबले अहिले हटाउनु राम्रो हुँदैन, बाहिरको वातावरण पनि राम्रो छैन भनिराखेको। र त्यसमा चाहिँ ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्का जो हाइड्रो पावरका सबैभन्दा ठुलो लगानीकर्ता आफै हुनुहुन्छ र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिने हिसाबले अथवा स्वार्थ बाजिने हिसाबले आफै ऊर्जा मन्त्री पनि बन्नु भएको छ, उहाँले जसरी पनि यो मान्छेलाई हटाउनुपर्छ भनेर लागि परेको र त्यसमा परराष्ट्र मन्त्री आर्जु देउबा जो झन्डै माइती गए जस्तो भारतमा एक हप्ता झन्डै 15 दिन भारत बस्नुभयो र 12 8 दिनमा आफ्नो समकक्षी भारतीय विदेश मन्त्री एस जयशङ्करलाई भेट्न पाउनुभयो। त्यसपछि फेरि आएर प्रतिक्रिया के दिनुभयो भने भारतको चाहना चाहिँ यो सरकारलाई हटाउने मनसाय भारतको अहिले देखिएन भन्ने कुरा गर्नु, माने यो सरकार भारतले नै बनाउँदो रहेछ भने जस्तो आशय पनि उहाँको देखियो। उहाँले पनि कुलमानलाई विशेष जोड गरेको, तर एमाले भित्रै जस्तो अर्थमन्त्री विष्णु पौडेलले अहिले हटाउनु हुँदैन भन्ने पक्षमा बोलेको र शिक्षा मन्त्री विद्या भट्टराईले पनि अहिले हटाउनु हुँदैन भन्ने पक्षमा बोलेको कुरा गर्दाखेरि चाहिँ मन्त्री परिषदभित्र नै कुलमानलाई हटाउने विषय चाहिँ एकमत थिएन, मन्त्री परिषद नै गुट उपगुट जस्तो देखियो भन्ने कुरा चाहिँ भन्नाले प्रश्न भयो होइन। कुलमानलाई हटाउने विषयमा कुनै मन्त्रीहरू सबै एकमत चाहिँ थिएनन् भन्ने कुरा, तर प्रधानमन्त्री त सुरुदेखि नै हटाउने पक्षमा हुनुहुन्थ्यो।
सबैभन्दा पहिलो कुरो भनेको कुलमानलाई अनि कुलमानलाई हटाउने पक्षमा सबैभन्दा पहिलो कुरो भनेको बिचौलियाको सबैभन्दा ठुलो प्रभाव छ क्या यहाँ होइन।
हो
बिचौलियाले के कति प्रभाव पार्न थाले, कसको खल्तीमा कति ठुलो मोटो रकम पर्यो, त्यो अनुसारको मान्छेको बोली हो हेर्नुहोस् होइन।
हो
अर्को कुरा जनता अगाडि जेसुकै बोले पनि कार्यान्वयन त भइसक्यो होइन।
हो हो
उनलाई तपाईँको के भन्छ एक किसिमको तपाईँलाई गलत्याउने काम त भयो, अपमान ढङ्गबाट उनलाई निष्कासन गर्ने काम त भयो
होइन, अहिले त विश्वप्रकाश सरले के बोल्नुभयो, म तपाईँलाई स्मरण गराउँछु। अहिले जस्तो कुलमानलाई किन हटाइयो भन्ने विषयमा प्रचण्डले प्रधानमन्त्री केपी ओलीले जवाफ दिनुपर्छ भन्दाखेरि एउटालाई हटाइयो अर्कोलाई ल्यायो के बिग्रियो भनेर भन्नुभयो र विश्वप्रकाश शर्माले पनि प्रधानमन्त्रीकै बोलीलाई साथ दिने हिसाबले सरकारले गरेको हरेक निर्णयको संसदमा जवाफ दिइरहनु पर्दैन प्रधानमन्त्री भनेर साथ दिनुभयो। हेर्नुहोस् बाहिर कुलमानको समर्थनमा बोले जस्तो अर्को कुरा फेरि प्रधानमन्त्रीले साथ दिइरहेको कुरा, यो बाजियो नि होइन, दैचिउरे प्रवृत्ति जस्तो देखिए।
होइन। यिनीहरूमा त तपाईँको सबभन्दा पहिला कुरा यिनीहरू यति धेरै दैचिउरे छन्, कुरा बुझ्नु भएन। यिनीहरूको न बोलीमा तपाईँलाई अडिग छ, न एकरूपता छ होइन, न तपाईँको देश र जनताको हितमा उनीहरूले कहिले जिन्दगीमा कुरा गरेको र काम गरेको देखिन्छ। यो कुरा अहिले संसार सारा नेपालीले अहिले नाङ्गो आँखाले हेरिरहेका छन्, कुरा बुझ्नु भएन। अहिले चाहिँ यिनीहरूले आफ्नो रूप र म को हुँ भन्ने कुरा चाहिँ छर्लङ्ग नेपाली जनतालाई यो अहिलेको सरकारमा बसेर एमाले र काङ्ग्रेस भन्नेहरूले देखाइदिए क्या, कुरा बुझ्नु भएन, छर्लङ्ग देखाइदिए।
ए को हो भनेर आफ्नो चरित्र आफै ए नाङ्गो चरित्र बाहिर आयो।
को हामी को हौँ भनेर आफ्नो परिचय यिनीहरूले सर्लङ्ग देखाइदिए, सर्लङ्गै बाहिर आइसक्यो। यिनीहरूले म भन्छु यिनीहरूले लुगा नलाए पनि हुन्छ क्या, त्यो देखिसक्यो सर्लाक सुरु सबै।
ए अब थप पुष्टि प्रश्न पारिरहनु पर्दैन, उनीहरूले भनेको अर्थ केही महत्त्व हुँदैन।
त्यो अब छुट्टै तपाईँ हातले छोप्नुपर्ने, अर्को टालो ल्याएर छोप्नुपर्ने जरुरी छैन क्या, त्यो सर्वाङ्ग देखिसक्यो
अब 15 गते के होला? अब जस्तो अब एक दिन पछाडि एक दिन अगाडि तपाईँसँग कुराकानी गर्दैछौँ, भोलि अब शुक्रबार एक ढङ्गले शक्ति प्रदर्शन हुने भनिराख्दाखेरि प्रधानमन्त्रीले के अहिले भर्खर एउटा प्रतिक्रिया दिनुभयो भने के के नै होला भनेर त्रास फैलाइएको छ भन्ने हिसाबले उहाँले प्रतिक्रिया दिनुभएको छ, के भन्नु?
होइन। यिनीहरूलाई यो ती कुरा बोल्दाखेरि थोरै लाज सरम पनि हुँदो रहेछ लवस्तराहरूलाई। त्यहाँनिर आउने लाखौँ नेपाली जनताहरू त त्यो जनता त होला नि होइन, उनीहरू रोडमा आउन किन बाध्य भयो भन्ने कुरा सोच्नु पर्दैन।
हो हो
के आएर यिनीहरूलाई पङ हिर्काएर कानको जाली फुट्ने गरी हाने मात्रै थाहा पाउने हो कि के हो होइन। साङ्केतिक रूपमा नेपाली जनताले भनेको कुरा नबुझ्ने कतिसम्मको अबुझ, कतिसम्मको पाखण्डी होइन, अनि कतिसम्मको लवस्तारा हुन् क्या यिनीहरू। अझै तपाईँको केही हुँदैन, ए हुनु चाहिँ के पर्यो, यिनीहरूको घरमा गएर बम पड्काउनु पर्ने हो कि होइन? यो अहिलेको तपाईँको यो ऊर्जा मन्त्री लगायतको मान्छेको गालामा त्यो कानको जाली फुट्ने गरी हान्नुपर्ने हो कि, गर्नुपर्ने चाहिँ के हो?
यत्रो विरोध र आलोचना हुँदा पनि सुध्रिने सङ्केत देखाउँदैनन् होइन, जे छ ठिक गरिरहेको छौ भन्ने हिसाबले।
ए बाबा हामीले गर्ने के? अहिले मैले जुन कुरा बोलिरहेको छु, तपाईँले जुन प्रश्न गरिरहनु भएको छ, जुन मैले बोलिरहेको छु होइन, यो मैले यिनीहरूलाई झापड हाने बराबरको छैन र भने के गरेर बम पड्काउनै जानुपर्ने हो, मैले खुकुरी बोकेर हान्न जानुपर्ने हो?
तर सुध्रिने जस्तो देखिन्न होइन यिनीहरू।
ए बाबा होइन त हुने केही होइन रे के अझ। ए बाबा अस्ति त्यो के अरे पोखराबाट काठमाडौँ तपाईँको राजाको सवारी हुँदाखेरिको त्यो नेपाली जनता जनता होइन रे के यिनीहरूको लागि। देखेन यिनीहरूको आँखाले, यिनीहरूको देखेनन् ती आँखाले होइन।
रैती दासहरू हुन् भन्ने कुरा हो।
भोलि 15 गते आउने ती जनताहरू यिनीहरूलाई भोट हाल्ने जनता होइनन्, यिनीहरूलाई I love you KP बा भन्ने जनता होइनन् तिनीहरू, यिनीहरूलाई माया गर्ने जनता होइनन्। ती जनताहरू आएको केही दिन यिनीहरूले के गर्छन् र? आयो आयो हातिया हातिया फुसा केही पनि हुँदैन रे। हुनु चाहिँ के पर्यो भन्दै हुन्छ नि त, यो गऱ्यो भने चाहिँ यो गऱ्यो भन्यो। ए बाबा सत्ता पल्टाउनको लागि भनेको संसदले पल्टाउने हो, संसद जति दुई तिहाई बोकेर उनीहरू नै बसिरहेका छन् होइन। सारा नेपाली जनताले कोलाहल गरिरहेका छन्। नेपाली जनताको आवाजलाई सुन्ने कि उही आफ्नो आसेपासे अगाडि पछाडि हिँड्ने भरौटेहरू लङ्गौटेहरू होइन, झोलेर झ्याम्टेहरूको मात्रै कुरा सुन्ने हो सरकारले? नेपाली जनताको माझमा कतिसम्म वितृष्णा फैलिएको छ। नेपाली जनताको माझमा भिडभाडमा जाने बित्तिकै आमा चकारी लाएर गाली गर्न थाले, सुन्न नसक्ने कुरा सुन्नुपर्छ, यो किन भइरहेछ भन्ने कुरा त्यो अहिलेको अन्धो बहिरो सरकारले हेर्नु पर्दैन।
भनेपछि यिनीहरूको प्रतिक्रियाले बुझियो कि अब यिनीहरू सच्चिनन्, अब यिनीहरू सकिने नै बाटोमा गए अगाडि।
क्लियर मैले अघि भने त सरकारलाई तपाईँले पल्टाउने हुने के त भन्दाखेरि भनेको उयो कुर्सी उचालेरै फाल्नु पर्यो कि यिनीहरू सुध्रिनु पर्यो? यिनीहरू नसुध्रिने बित्तिकै त सकिनु परेन। विकल्प त दुईवटा हो नि।
हस्
अब लडाइँ त यिनीहरूको लडाइँ कोसँग हो त? नेपाली जनतासँग हो नि। कुनै दल, कुनै व्यक्ति, कुनै विशेषसँग, कुनै समूह विशेषसँग होइन नि त। अब त पुरा नेपाली जनतासँगको लडाइँ हो त यिनीहरूको सरकारको।
हो, हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद तेजराज सर।
हस्, धन्यवाद यहाँहरूलाई।